तर हामीले गरेको सङ्घर्षकै कार्यकालमा यस्तो दिन दहाडै यस प्रकारको लुटपाट, तोडफोड, आगलागी, साङ्घातिक हमला न देशका विरुद्ध भएको देखियो, न आफ्नै पार्टीका नेता साथीहरूको विरुद्धमा भएको देखियो। धेरै मानिसहरू पक्राउ परे पञ्चायतकालमा, राणाकालमा जेल परे, फाँसीको सजाय पनि भयो, फाँसी पनि पाए। तर यस्तो आततायी घटना नेपालले बिहोरेको थिएन। त्यो घटनाको रापताप नहुँदै, ननिप्दै, नसेलाउँदै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भयो र नेपाली काङ्ग्रेस पार्टीलाई विशेष महाधिवेशन बनाएको कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दियो। यो मैले धेरै व्याख्या गर्न चाहन्न। यहाँ नेपाली काङ्ग्रेसको विधान विपरीत छ, प्रचलित निर्वाचन सम्बन्धी सारा कानुनको विपरीत छ, संविधानको विपरीत छ। सामान्य कुरा, निर्वाचन आयोगमा विशेष महाधिवेशनका साथीहरू जानुभयो, हामीलाई पार्टी बुझाइदेऊ भने बुझाइदिए पार्टी निर्वाचन आयोगले। यो त कस्तो भयो भने अदालतमा एउटा मुद्दा लिएर गयो, अहिले फैसला गरेर है न्यायाधीशभन्दा फैसला गरेर कसैको घर बुझाइदिए जस्तो, प्रत्युत्तर पनि लिनै नपर्ने, प्रतिवादीको कुरा पनि सुन्नै नपर्ने, फल्ना घर मेरो हो भनेर दाबी लिएर अदालतमा प्रवेश गर्यो। प्रवेश गर्नासाथ प्रतिवादीको कुरा पनि सुन्नै नपर्ने, बोलाउनै नपर्ने, त्यो घर तेरो भइहाल्यो भनेर भनिदिए जस्तो। त्यो कुरालाई सर्वोच्च अदालतको डिभिजन बेन्चले मान्यता दिएको थियो। अहिले फुल बेन्चका न्यायाधीशहरूले यो गलत भएको छ, निर्वाचन आयोगको निर्णय बदर नहुने गरी गरेको निर्णय गलत छ र यसमा पुनरावलोकन गर्ने भनेको सुरुदेखि फेरि पुनः सुनवाई सर्वोच्चमा हुने भन्ने निर्णय भएको छ। नेपालमा संविधान छ, कानुन छ, कानुनी प्रक्रियाको मर्यादा छ भने निर्वाचन आयोगको निर्णय बदर हुन्छ। बदर भएपछि के हुन्छ? 14 महाधिवेशन कार्य समिति शेरबहादुरजीले सभापति हुने कार्य समिति पुनः रिभाइभ हुन्छ। मैले बुझेको त्यसै। म एउटा कुरा मात्रै भन्न चाहन्छु यो विषयमा। निर्वाचन आयोगका 5 जनाको हुन्छ, त्यस बेला 3 जना हुनुहुन्थ्यो। 3 जना मध्ये 2 जनाले बहुमतबाट यो निर्णय गरिदिनु भएको हो। एकजनाले गलत हुन्छ है, यो निर्णय गलत हुन्छ भनेर राय बसाउनु भएको छ। ती 2 जना न्यायाधीशहरूलाई मेरो एउटा भनाइ छ, तपाईँहरू कुनै दिन न्यायाधीशको अदालतका न्यायाधीशले गर्ने फैसला त्यो ठाउँ पुग्नुभयो भने कस्तो फैसला गर्नुहुन्छ? तपाईँको घर कसैले दाबी गरेर अदालतमा गयो भने तेरो घर हो भनिदिइहाल्छ न्यायाधीशले। कस्तो तपाईँले यति पनि सोच्न सक्नु भएन। विगतमा नि पार्टीहरूमा अनेक विवाद छन्, हामीमा पनि थियो, अरू पार्टीमा पनि विवाद छन्, लामो सुनवाई हुन्छ, बोलाइन्छ। यो त कस्तो भयो भने मालपोत कार्यालयमा एउटा मानिस गयो, त्यसको नामको धनी पूर्जा मेरो नाम गरिदेऊ भनेर दल बदलसहित पुगेपछि मालपोत हाकिमले दर्ता खारेज गरेर धनी पूर्जा दिए जस्तो भयो। त्यस कारण हामी पूर्ण रूपले आशावादी छौँ, सर्वोच्च अदालतबाट अब नेपाली काङ्ग्रेसले न्याय पाउँछ, तपाईँ हामी सबैले न्याय पाउँछ। एउटा बुँदा। दोस्रो, नेपाली काङ्ग्रेसको प्रारम्भदेखि यहाँसम्म 3 सालमा गठन भएका पार्टीहरू 6 सालमा गएर नेपाली काङ्ग्रेस बन्यो। राष्ट्रिय नेपाली काङ्ग्रेस, नेपाल प्रजातन्त्र काङ्ग्रेस दुईटा मिलेर नेपाली काङ्ग्रेस, 7 सालको क्रान्ति भयो। त्यसपछिका अनेक चरणका हामीले सङ्घर्षहरू म समय लिएर बोल्न चाहन्न, तपाईँ हामीलाई सबलाई थाहा छ। कुनै पनि सङ्घर्षको कालखण्डमा कुनै पनि बेलामा हामीले गरेका त्यत्रा क्रान्तिहरूमा यसरी सिंहदरबारमा आक्रमण गर्ने, संसदमा आक्रमण गर्ने, राष्ट्राध्यक्षको निवासमा आक्रमण गर्ने, कार्यालयमा आक्रमण गर्ने, न्यायपालिका सर्वोच्च अदालतमा आक्रमण गर्ने, देशभर आक्रमण गर्ने यस्ता घटनाहरू कहिल्यै देखेको थियो नेपालले? कहिले पनि थिएन। त्यसको रापताप नसिद्धिँदै त्यसैको आगोको तातोमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा साङ्घातिक हमलाबाट अस्पतालमा भएको बेलामा चीनलाई गलहतियार निकाल्नुपर्छ भन्ने त्यस बेलाका हाम्रै महामन्त्रीज्यूले कसरी बोल्ने आँट गर्नुभयो, मैले पटक्कै बुझ्न सकेको छैन। त्यसैले आज म यहाँ के कुरा उठाउन चाहन्छु भने तपाईँहरू मार्फत अहिलेका विशेष महाधिवेशन आएका तमाम साथीहरूलाई, सबै पदाधिकारी सदस्य सबैलाई भन्न चाहन्छु, तपाईँहरू पुनर्विचार गर्नुहोस्।
गलत बाटोबाट पार्टी कब्जा गर्न पुग्नु भएको छ। त्यही बाटोबाट तपाईँ हिँडिराख्नुभयो भने नेपाली काङ्ग्रेस पार्टी मात्र होइन, त्यही बाटोबाट हिँडिराख्नुभयो भने नेपालको लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिमा चाहिँ गम्भीर असर पर्न सक्छ। तपाईँले एकपल्ट छातीमा हात राखेर सोच्नुहोस्, 22 गतेसम्म तपाईँहरू शेरबहादुरसँग कसरी कुरा गर्दै हुनुहुन्थ्यो अनि 25 गते कुन मनस्थितिमा पुग्नुभयो तपाईँहरू, एकपल्ट राम्ररी विचार गर्नुहोस्। कहिलेकाहीँ भाषणमा गर्नुहुन्छ त्यही जेनजी मुभमेन्टकै कारण त हामीले शेरबहादुरलाई निकाल्यौँ भन्ने खालको अभिव्यक्ति कहिलेकाहीँ दिनुहुन्छ। यसमा मेरो एउटै भनाइ छ, हामीले त्यस बेला शेरबहादुरजीले दिनुभएको कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्थ्यो उपसभापति, हाम्रै सल्लाहले उहाँले एउटा वक्तव्य निकाल्नुभयो। तपाईँहरूले विघटन गरेको 14औं महाधिवेशन कार्य समितिलाई तपाईँ समायोजन गर्नुहोस् र 14औं महाधिवेशनमा क्रियाशील सदस्यलाई मान्यता दिनुहोस्, नवीकरणलाई निरन्तरता दिनुहोस्, अद्यावधिको नाममा नाटक गर्नु पर्दैन उहाँले भन्नुभयो। किमार्थ यो कुरा मान्न सकिँदैन भनेर उहाँहरू अडिएर बस्नुभयो। अब के गर्नुहुन्छ? अब त्यही अब पनि बैठक चलाइराखेको छ तपाईँहरूले, उहाँहरूले त्यही बाटो हो, त्यही बाटोबाट महाधिवेशन पुग्न खोज्नुभएको हो। पुग्दै गएर पार्टीलाई विभाजनै गर्न साँच्चै तपाईँको मन वचन कर्म लाग्नु भएकै हो भने खुलेर किन भन्नुहुन्न? हामीले त आजसम्म पार्टी एकताकै कुरा गरेका छौँ, बृहत पार्टी एकताकै कुरा गरेका छौँ। हामीलाई सर्वोच्च अदालतले ढोका खोलिदिएको छ, पार्टी एकताको बाटो खोलिदिएको छ। हामी त्यो बाटोमा निरन्तर अगाडि हिँड्छौँ। हामी संयमित ढङ्गले, धैर्यताका साथ तर उत्साहवर्धक ढङ्गले हामी देशव्यापी रूपमा हामी हिँड्छौँ, हामी हाम्रा कुरा उठाउँछौँ। किन हामीलाई हाम्रोभन्दा नेपालको माया छ, नेपाल राष्ट्रको माया छ। नेपाली काङ्ग्रेस नेपाल राष्ट्रप्रति समर्पित पार्टी हो। स्वयं काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका कार्यकर्ताहरू आफ्नो स्वार्थका लागि काङ्ग्रेसमा सङ्गठित भएका होइनन्। काङ्ग्रेसमा सङ्गठित भएर, काङ्ग्रेस भएर देशको सेवा गरौँ भन्ने भावनाबाट ओतप्रोत भएका कार्यकर्ताहरूको जमात हो यो, लाखौँ कार्यकर्ताहरूको जमात हो यो। षड्यन्त्र गरेर पार्टीलाई कब्जा गरेर ठुलो छाती बनाउन सकिन्न। काङ्ग्रेस सङ्कुचित छाती भएको पार्टी होइन, सारा देशलाई एकताबद्ध गर्न सक्छु भन्ने आँट भएको पार्टी हो। तराई, पहाड, हिमाल, मेची, महाकाली, सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, सबै धर्म, वेशभूषा, भाषा, संस्कृतिका तमाम नेपालीहरूलाई एकताबद्ध गर्न सक्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। त्यति मात्र होइन, हामीभन्दा फरक विचारधारा राख्ने पार्टीहरूलाई पनि शान्ति र लोकतन्त्रको धारमा हिँडाउनुपर्छ भनेर कन्भिन्स गर्न सक्ने, सम्झाउन सक्ने पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। आम नेपाली जनताको भावना बमोजिम देशलाई अगाडि बढाउनुपर्छ भन्ने राष्ट्रियता, लोकतन्त्र, समाजवाद सिद्धान्त बोकेको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। गरिब जनताप्रति समर्पित पार्टी हो। गरिब जनताको आर्थिक जीवनलाई उठाउँछु, समृद्धिको बाटोमा हिँडाउँछु भनेर सङ्कल्प गरेको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। हामी आफ्ना लागि छैनौँ, हामी देशका लागि समर्पित छौँ। नेपाली काङ्ग्रेस देशका लागि समर्पित छ। आज तपाईँ विशेष महाधिवेशनका साथीहरू कसका प्रति समर्पित हुनुहुन्छ? हामीसँग त बोल्ने आँट गर्नुहुन्न, तपाईँ कोसँग छलफल गर्दै हुनुहुन्छ? देशभर छरिएका, देशभर रहेका युवाहरूसँग गएर खुला छलफल गर्न सक्नुहुन्न। तपाईँ पार्टी चलाउँदाखेरि आफ्नो अधिनायकवादी शैली लागू गर्न थाल्नु भएको छ। तपाईँले अध्यावधि गरेर वडा सभापतिले मानेन निकालिदिनु भयो, अर्कोलाई गरै भनिदिनुहुन्छ, एउटा क्षेत्रीय सभापतिले मानेन अर्कोलाई दिनुभयो, निकालिदिनुहुन्छ। पार्टीमा त विधान छ, प्रक्रिया छ। तपाईँले विषय महाधिवेशनबाट जति संशोधन गऱ्यौँ त्यसलाई मेटाउनु भएको त छैन होला, हामीलाई देखाउनु भएको त छैन। अनि कस्तो तरिकाले यो पार्टी चलाउनुहुन्छ? पार्टीको आन्तरिक लोकतन्त्रलाई पुरै समाप्त पार्ने, पार्टीको आन्तरिक प्रतिस्पर्धालाई पुरै समाप्त पार्ने बाटोमा पार्टी यहाँसम्म आयो। आन्तरिक लोकतन्त्रको अभ्यासबाट हरेक महाधिवेशनमा हाम्रो अभ्यास भएको छ, आन्तरिक प्रतिस्पर्धा भएको छ, वडादेखि केन्द्रसम्म सबै नेताहरू प्रतिस्पर्धा गर्दै ठाउँ ठाउँ पुग्नु भएको छ। त्यो सबैलाई मेटाएर तपाईँ विशेष महाधिवेशन र सर्वसम्मत बन्नुभयो। अब फेरि त्यही बाटोमा हिँड्ने, त्यही बाटोमा हिँडेर पार्टीलाई फराकिलो बनाउन सक्नुहुन्छ, त्यही बाटोमा हिँडेर पार्टीलाई आम जनताप्रति समर्पित बनाउन सक्नुहुन्छ, सक्नुहुन्न। त्यसैले हामीहरू आज के चाहन्छौँ भने नेपाली काङ्ग्रेस पार्टीले लामो सङ्घर्ष र बलिदानबाट जुन एउटा गन्तव्य तय गरेको छ, जुन एउटा कार्यदिशा तय गरेको छ, त्यसले आजको समय सापेक्ष एउटा नयाँ बाटो निर्माण गर्नु आवश्यक छ। त्यस्तो नयाँ बाटो जसले आम नेपाली जनताको प्रगति र समृद्धिको लागि समर्पित हुन सकोस्, सबै राजनीतिक दलहरूलाई डोर्याउन सकोस् नेपाली काङ्ग्रेसको विचारधाराले, देशलाई बचाउन सकोस्, देशमा यस्तो आगलागी कहिल्यै हुन सकोस्, यस्तो मारकाट कहिले हुन सकोस्, आफ्नै पार्टीभित्र यस्तो षड्यन्त्र कहिल्यै हुन सकोस्, त्यो बाटोमा नेपाली काङ्ग्रेस पार्टी हिँडाउने आजको हाम्रो सङ्कल्प हो। त्यसैले हामीले शशाङ्क कोइरालालाई अगाडि सारेका छौँ, हाम्रो नेता शशाङ्क कोइराला है अब भनेर। शशाङ्क कोइराला बीपीको छोरा मात्र होइन, लामो समय डाक्टरी पेसामा रहनुभयो र नेपाली काङ्ग्रेसको बच्चादेखि बालककालदेखि नेपाली काङ्ग्रेस सङ्घर्षको इतिहास बुझेको मान्छे हुनुहुन्छ, सारा देशभरिका जनतालाई बुझेको मान्छे हुनुहुन्छ, जनताको मर्म कहाँनिर छ, जनताको दुःख कहाँनिर छ बुझेको हाम्रो नेता हुनुहुन्छ। त्यसैले आज हामी सबै साथीहरू उहाँसँग गोलबन्द भएका छौँ। उहाँलाई अगाडि लिएर उहाँको साथमा रहेर तपाईँ हामी सबैले के नेपाली काङ्ग्रेस बलियो पार्टी बनाउने, ताकि नेपाली काङ्ग्रेस पार्टी नेपालको स्वाधीनताको रक्षा गर्न सकोस्, राष्ट्रियताको रक्षा गर्न सकोस्, नेपालको सार्वभौम सत्ताको रक्षा गर्न सकोस्, नेपाली जनताको सर्वोच्चता स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गरेका छौँ। त्यो संविधानको मूल मर्मलाई, मूल भावनालाई, मूल कार्यदिशालाई रक्षा गर्न सकोस्, त्यो नेपाली काङ्ग्रेस पार्टी बनाउने आजको हाम्रो अभियान हो। यो अभियानमा तपाईँहरू सबै जुट्नु भएको छ, सबै आउनुभएको छ। यहाँहरू सबैलाई पुनः म धन्यवाद दिँदै मेरा कुरा टुङ्ग्याउन चाहन्छु। शेरबहादुरजी आउँदै हुनुहुन्छ 28 गते, यहाँहरू सबैको उपस्थिति फिल्डमा नै हुन्छ, त्यहीँ भेटौँला। यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।